के भन्ने होइन, गाह्रो परिस्थिति सिर्जना भएको छ, त्यससँग जुझ्दैछौँ, हामी स्ट्रगल गर्दैछौँ।
गाजा बाजाको स्थिति कहाँसम्म पुगेको छ?
गाजा बाजाको केस चाहिँ अहिले कोर्टमा छ र हामी सँगसँगै यो गलत कुरा भइरहेको छ, हाम्रो freedom of expression, rights of freedom of expression हनन भएको छ भनेर हामी चाहिँ यो कुरालाई सँगसँगै उहाँहरूले गलत गर्नुभएको भन्ने कुरालाई पनि हामी लिएर अगाडि बढिरहेछौँ।
तपाईँले रिट पनि परेको कुरा आएको थियो, त्यसलाई नै तपाईँको नाम यथावतै हुने हो के छ?
होइन, हामी त्यही नाम यथावत राख्न चाहन्छौँ र हामी त्यो नाम यथावत हुन्छ भन्ने कुरामा पनि विश्वस्त छौँ र हामी त्यसैको लागि हामी अदालतसम्म पुग्यौँ कि हामीलाई त्यो नाम गलत छैन भन्ने कुरा त हामी पूर्ण रूपमा कन्फिडेन्ट छौँ र हामीले अदालतमा लिएर जानुको कारण पनि त्यही हो। र कानुनका कुराहरू हेर्दा र अदालतले हामीलाई न्याय दिन्छ भन्ने कुरामा पनि विश्वस्त भएर हामी नाम यथावत हुन्छ भन्ने कुरामा विश्वस्त छौँ।
यो चलचित्र विकास बोर्डमा र अदालतको कुरामा के भइरहेछ?
यस्तो भयो, अब चलचित्र विकास बोर्डमा हामी पहिला त हामी प्रक्रियागत रूपमा आवेदन दिन गयौँ, यो फागुनको कुरा हो होइन। अनि अदालत के अरे विकास बोर्डमा हामीले आवेदन दिइसकेपछि उहाँहरूले गाँजा शब्द प्रयोग भएको हुनाले गाँजा बाजा बनाउन पाइँदैन भनेर एउटा गलत निर्णय गर्नुभयो। अनि निर्णय गरिसकेपछि हामीले पुनः उहाँहरूलाई निवेदन गऱ्यौँ कि हामी गलत छैनौँ, गाँजा शब्द आउँदैमा शब्द नै इलिगल हुँदैन, यो शब्दकोशमा भएको नाम हो र हामीले गाँजा भनेर गाँजा प्रमोट गर्न खोजे होइन, गाँजाको बेचबिखन गर्न खोजे होइन, गाँजा खानुस् भन्न खोजे पनि होइन भनेर हामीले उहाँहरूलाई निवेदन गर्दा उहाँहरूले चाहिँ होइन, यो 2033 सालको ऐनले गाँजालाई लागु औषधमा राखेको हुँदा गाँजा शब्द प्रयोग गर्न पाइँदैन भन्ने गलत तर्क, यो एकदम अनवान्टेड कुरा हो होइन, यस्तो तर्क दिनुभयो। अनि हामी त्यसपछि अदालत पुग्यौँ। सम्मानित अदालतमा हामीले रिट दायर गऱ्यौँ। रिट दायर गरिसकेपछि अदालतले उहाँहरूलाई कारण देखाउ आदेश जारी गर्यो। उहाँहरू कारणसहित उपस्थित पनि हुनुभयो र अदालतले अहिले हामीलाई भदौ 27 गतेलाई बोलाएको छ।
जस्तो तपाईँहरू त्यो टाइटलमा मात्रै निर्भर रह्यो कि कथाहरू पनि बुझ्ने कोसिस गर्यो?
उहाँहरूले हामीलाई सिनोप्सिस ट्यागलाइन मात्रै माग्नु भएको थियो होइन, अनि हामीले त्यो पेस गऱ्यौँ। उहाँहरूलाई त्यसमा केही पनि आपत्ति छैन, टाइटलमा मात्रै आपत्ति हो।
भनेपछि अब टाइटल त जसरी पनि नछोड्ने पक्षमा हुनुहुन्छ नि।
किन छोड्ने भन्ने कुरा हो सबभन्दा पहिलो कुरा त होइन, मैले के गलत गरेछु भन्ने कुरा हो होइन, त्यही भएर म छोड्दिनँ, यो अन्त्यसम्म लड्नेछु।
छायाङ्कन कामहरू त सबै सकिसक्यो हो।
म एउटा आर्टिस्ट हो। म आर्टिस्टलाई तपाईँले यो काम गर्न पाउनुहुन्छ, यो काम गर्न पाउनुहुन्न भनेर बन्देज गर्न पाउनुहुन्न, मेरो क्यामेरा तपाईँले खोज्न सक्नुहुन्न। I mean कुनै पनि निकायले, सरकारको कुनै पनि निकायले या कसैले पनि एउटा कविको कलम खोसेर या रचना गर्न पाउँदैनस् भनेर भन्न पाइँदैन। त्यही भएर मैले आफ्नो कामलाई चाहिँ निरन्तरता दिइरहेको छु।
दर्शकलाई भनिदिनुहोस् न, गाजा बाजा ठ्याक्कै यस्तो खालको विषयको फिल्म हो भनेर।
गाजा बाजा एउटा रमाइलो मुभी हो। यो सोसाइटीको एउटा रियालिटीको एउटा पाटोलाई मैले पोर्ट्रे गर्ने कोसिस गरेको छु। गाँजा खाने दुईटा युवाहरू जो बेरोजगार छन्, ती युवाहरू गाँजाको खोजीमा निस्किन्छन् र गाँजाको खोजीमा निस्किँदाखेरि जे अब्सट्याकल्सहरू तिनीहरूले फेस गर्छन् त्यही बारेमा फिल्म हो।
फिल्मको यतातिरको यो अल्झेको पाटोलाई पार गर्दै लगभग यो समयमा दर्शकले हेर्न पाउनुहुन्छ भन्ने केही छ?
त्यस्तो केही पनि छैन। अहिले त म एउटा डिरेक्टरको हिसाबले भन्दाखेरि होइन, म मेरो क्राफ्टमा रम्छु। मेरो काम भनेको मैले फिल्म मेकिङ गर्ने हो र म टोटल्ली फिल्म मेकिङप्रति पूर्ण रूपमा म त्यहाँ इन्भल्भ भएन भने म राम्रो फिल्म बनाउन सक्दिनँ भनेर म त्यहाँ इन्भल्भ हुनपर्ने पनि एउटा समय छ होइन। र मैले फिल्मलाई प्रमोसनतिर या रिलिजको कुरा भन्दा पनि फिल्म कसरी राम्रो बनाउने भनेर त्यो क्राफ्टमै बिजी छु होइन। अनि यतातिर यो अदालतको केसले एकदमै डिस्टर्ब गरेको छ, त्यही भएर हामीले केही डिसाइड गरेको छैनौँ। अब यो निर्णय कहिले हुन्छ होइन, अब भदौ 27 गतेलाई अदालतले हामीलाई पेशी दिएको छ र भदौ 27 गते नै निर्णय हुन्छ भन्ने पनि छैन, अझै कति कुर्न पर्ने हो त्यो पनि थाहा छैन।
जस्तो भदौ 27 गते अदालतले ल यो नामै रोकिदिने भन्ने निर्णयसम्म आयो भने चाहिँ गर्ने कि
त्यस्तो हुन्छ भन्ने हामीलाई लागेको छैन होइन। हामी
जस हुन पनि सक्छ नहुन सक्छ भन्नेसम्म छ नि त त्यो।
छैन, किन भन्दाखेरि शब्द नै प्रयोग गर्न नपाइने, शब्द नै इलिगल हुन्छ भन्ने कुरा कहीँ पनि हुँदैन होइन। योभन्दा पहिला हामी कहाँ धेरै प्र्याक्टिस भएका छन्, विभिन्न नामका चलचित्रहरू आइसकेका छन् होइन, जुन चाहिँ कानुनले अवैध भनेका नामहरू छन्। जस्तो लुट एउटा नाम हो होइन, हत्या एउटा नाम हो, हत्यारा भनेर छ, चोर भनेर छ, चोर पुलिस भनेर छ, चोर सिपाही के के यस्तै नामहरू थुप्रै नामहरू छन्। ती फिल्म बन्न पाउनु हुँदैन भन्ने मेरो मान्यता होइन। भनेपछि ती फिल्म त बनिसकेका छन् नि त, कानुनले त ती चिजलाई पनि त अवैध मानेको छ नि त होइन। भने गाँजालाई अवैध माने, पूर्ण रूपमा गाँजालाई अवैध मानेको छैन।
बरु हत्या गर्न पाइँदैन, हत्या भन्ने फिल्म, हत्यारा भन्ने फिल्म छ होइन, तर गाँजा त अनुमति लियो भने खेती गर्न पनि पाइन्छ, औषधि उपचारको रूपमा प्रयोग गर्न पनि पाइन्छ, मठ मन्दिरमा चढाउन पनि पाइन्छ। त्यो चाहिँ फेरि कानुनले पनि दिएको अधिकार हो। भनेपछि हामी नाम नपाउने भन्ने कुरा पनि छैन, हामीले गलत गरेछौँ भन्ने कुरा त हामीलाई 1% पनि लागेको छैन।
त्यसो भए भदौ 27 गते पछि चाहिँ फिल्मको अरू कुराहरू हामी बुझ्न सक्छौँ।
सायद अब हामी लगभग हामीले इन्टरनल्ली त हामी काम गरिरहेछौँ। मैले अघि नै भनिसकेँ, म मेरो काम रोक्न चाहन्न, उहाँहरूले रोक्न पनि सक्नुहुन्न होइन, त्यो गलत हुनेछ, फेरि अर्को ठुलो गलत हुनेछ, नाम रोकेरै गलत गरिसक्नुभयो उहाँहरूले होइन। सारा इन्डस्ट्री, सारा जतिलाई थाहा छ यो कुरा, सबैले उहाँहरू ब्याकफायर भइरहेछ, उहाँहरूलाई यो गलत हो भनेर आइरहनु भएको छ। सुन्ने एउटा आम मान्छेलाई पनि चलचित्र विकास बोर्डले गलत गरेको, त्यहाँ बसेका जिम्मेदार व्यक्तिहरूले गलत डिसिजन लिएको भन्ने कुरा पनि सबैबाट चारैतिरबाट आइरहेको छ। फेरि फिल्मलाई आएर अङ्कुश लगाउन थाल्नुभयो भने त त्यो उहाँहरूप्रति एकदमै नराम्रो हुन्छ।
अब फिल्मतिर केन्द्रित भएँ, कहाँ कहाँ छायाङ्कन गर्नुभएको थियो अनि के रमाइलो पछाडि कुरा गरौँ न।
यो फिल्म एउटा नेबरहुडको दुईजना साथीहरू, एकै ठाउँ बस्ने दुईजना साथीहरू, एउटै एरियामा बस्ने साथीहरू दुईजना उठेर गाँजाको खोजीमा निस्किन्छन् है। भनेपछि यिनीहरूलाई एउटै नेबरहुडमै यिनीहरूको स्टोरी धेरै घुम्छ होइन। त्यही भएर हामी चाहिँ यो काठमाडौँ भ्यालीभित्रकै स्टोरी भएको हुनाले अनि काठमाडौँ भ्यालीभित्रै हामीले छायाङ्कन गऱ्यौँ।
जस्तै यो टिनेजरलाई केन्द्रित गरेर बिग्रिने टाइमको कुराहरूलाई जोड्नु भएको छ कि टाइटललाई थोरै हामीले बुझ्दाखेरि
मैले त्यस्तो केन्द्रित गरेर त गरेको होइन होइन, फ्रेङ्कली भन्नुपर्दा होइन। मलाई त्यो एउटा स्टोरीले फेसिनेट गर्यो, त्यो आइडियाले मलाई त्यो आइडिया रमाइलो लाग्यो होइन, अनि यो आइडियामा फिल्म बनाउनु पर्छ भन्ने लाग्यो होइन, अनि त्यसरी नै बनाउँदै गएँ होइन। यो अडियन्सलाई टार्गेट गर्ने भन्ने चाहिँ मलाई त्यो भएन।
कति दिनमा हामीले सक्यौँ सर यो छायाङ्कन?
अब हामीले छायाङ्कनकै मात्रै कुरा गर्नुहुन्छ भने त हामीले जम्मा 20 दिनमा हामीले सुटिङ सकेका हो। टाइटली हामी काम गरेका थियौँ, एभ्रिथिङ वाज डिजाइन, पहिले नै हामी प्रिपेयर्ड थियौँ, त्यही भएर हामी त्यो सम्भव भयो। र यो एक्सपेरिमेन्टल वेमा पनि यो फिल्म गरेको छौँ होइन। जस्तो हामीले एउटै मात्रै लाइटलाई युज गरेछौँ, नेचुरल लाइट, सूर्य होइन, त्यो बाहेक हामीले कुनै पनि आर्टिफिसियल लाइट युज गरेको छैनौँ। अनि जे छ रियलिस्टिक वेमा प्रेजेन्ट गरेका छौँ, चाहे त्यो एम्बियन्स होस्, पब्लिकको कुरा होस् होइन, घर होस् या लोकेसन, एभ्रिथिङ जे छ फिल्मभित्र सबै रियलिस्टिक छ। इभन हामीले नो मेकअप होइन, जस्तो जे ल्याङ्ग्वेजहरू प्रयोग गर्छन् पात्रहरूले, सबै एकदम रियलिस्टिक वेमा गरेका थियौँ। त्यही भएर पनि हामीलाई
सजिलो। जस्तो अरू फिल्म पनि यस्ता किसिमका केही धेरै आइसकेका पनि छन् होइन, दर्शकले ठ्याक्कै यसमा अलिक फरक पाउने पाटोहरू के देख्नुहुन्छ?
एउटै फिल्मलाई दुईचोटि बनाउनु भयो भने पनि त्यो पनि फरक हुन्छ भनेपछि त होइन। अब अभियसली पनि मैले नयाँ आइडिया सोचेर आएको थिएँ, फरक आइडिया सोचेर आएको थिएँ होइन, मैले सोचेको हो होइन, त्यो अभियसली फरक हुन्छ।
अब तपाईँतिर म थोरै केन्द्रित हुन्छु।
हजुर
तपाईँले योभन्दा अगाडि मन्जरीको कुरा गरौँ, दर्शक धेरै कमाएको फिल्म पनि थियो, त्यस्तै त्यस्तै खालको रमाइलो छ भन्ने पाटोतिर जान्छन् कि दर्शक कस्तो होला तपाईँलाई केन्द्रित हुँदा? किनकि दर्शक यो मान्छेले बनाएको पहिला यो फिल्म हेरेको थिएँ भन्ने प्रायः हुन्छ नि त, के छ त्यसमा र यसमा थोरै दाज्दाखेरि?
हजुर हजुर। अब दाँच्ने कुरा गर्नुहुन्छ भने ममा अझै परिपक्वता आएको हुनसक्छ होइन। मैले मन्जरी गरिसकेपछि अझै धेरै कुरा सिक्ने मौका पाएँ, जसले गर्दाखेरि अर्को फिल्म गर्दाखेरि ममा आउने एउटा म्याच्योरनेसले पनि केही काम गर्न सक्छ होइन। अब फिल्मको जनरै फरक छ, फिल्मको विषयवस्तु नै फरक छ, कथा सबै कुरा फरक हुँदाखेरि चाहिँ होइन, पात्रहरू फरक छन्, त्यसले गर्दा धेरै नै फरक हुन्छ दुईवटा फिल्ममा होइन। अनि एउटै टाइपको फिल्म त म किन गर्छु र, मलाई पनि त्यो फरक फरक विषयवस्तुमा काम गर्न मनपर्छ। म फिल्म मेकिङ गर्दाखेरि चाहे त्यो एउटा कथा लेख्दाखेरि भनौँ न, कुनै नयाँ पात्रसँग रम्न चाहन्छु होइन, ती पात्रहरूसँग म इन्ट्र्याक्ट गर्न चाहन्छु, ती पात्रहरूसँग म ड्राइभ हुन चाहन्छु होइन, ती पात्रको इमोसनसँग म अट्याच हुन चाहन्छु होइन। अनि मन्जरीको पात्रहरू र गाजाबाजाका पात्रहरू एकदम टोटल्ली नै फरक छन्। मन्जरी सोसल क्राइम थियो, सोसल ड्रामा थियो, र यो चाहिँ तपाईँको गाजाबाजा चाहिँ कमेडी छ होइन, फन मुभी हो यो होइन। तर यो खास मन्जरी के अरे गाजाबाजाको कुरा गर्दाखेरि अघि पनि मैले भने कथा सोध्नुभयो होइन, यो एउटा परिवर्तनको कथा हो होइन। एउटा परिवर्तन मलाई एक दिन एउटा फिल भयो, रियलाइज भयो होइन, people are people, people change, हरेक मान्छेमा एउटा परिवर्तन आउँछ होइन।
हरेक मान्छेको जीवनमा हामी एउटा गलतै मान्छे पनि सही हुनसक्छ या सही मान्छे पनि गलत हुनसक्छ, होइन? या हामीले आज एउटा केही नयाँ घटना घट्यो भने भोलि त्यो घटनाले गर्दा हामीमा एउटा अर्को परिवर्तन आउन सक्छ, होइन? त्यो परिवर्तनको कथा पनि हो। मिनिङफुल स्टोरी छ। एक तरिकाले हेर्ने भने दुईवटा फन्टुस बेरोजगार काम नलाग्ने केटाहरूको थ्रु देशको वर्तमान परिस्थितिमा को एउटा आइरोनीलाई पनि झल्काएको छ। एक लेभलमा पोलिटिकल्ली पनि सटायरिकल छ, होइन? सटायर छ। धेरै कुराहरू एलिमेन्ट्सहरू पाउनुहुन्छ गाजा बाजामा।
यो पछिल्लो समय यो फिल्मको जुन चाहिँ नामहरू राख्ने कुराहरू छन्, अलि क्याच हुने खालको नामहरू राखिन्छ नि, यसो पनि अहिले गाजा बाजा अलिक क्याचै छ होइन?
हजुर।
ठ्याक्कै यो चेन्ज अरू चाहिँ नराख्नु कारण के यो हुन्छ नि, कि त सबै यसले कथा नै समेटेको छ, यो त फेर्नै नमिल्ने अथवा अरू राखेको नराखेको, पहिला कथा सोच्यो अनि नाम सोच्यो, त्यस्तो खालको।
अब सबभन्दा पहिलो कुरा त जस्तो मेरो नाम गणेश देव पाण्डे होइन, मेरो बुवा आमाले मलाई एउटा नाम दिनुभयो होइन। अब यो नाम बुवा आमाले दिनुभयो, मैले एक्सेप्ट गरेँ, म जान्ने भएदेखि मैले यसलाई एक्सेप्ट गरेँ होइन। अब यो नामसँग म यो नामलाई परिवर्तन गर्न चाहन्न, किन परिवर्तन गर्ने भन्ने पहिलो प्रश्न आउँछ होइन। गाजा बाजाको हकमा गाजा बाजा किन राखियो भन्ने कुरा गर्नुहुन्छ भने गाजा खाने चक्करमा दुईवटा युवाहरूको बाजा बज्छ भनेर त्यसरी चाहिँ गाजा बाजा नाम राखियो। जब त्यो आइडिया नाम आयो, मेरो टिम या मलाई नै त्यो नामले अट्र्याक्ट गर्यो, रमाइलो लाग्यो त्यो नाम होइन। अनि त्यसपछि हामी यो नामलाई यही नाम राख्ने भनेर हामी जब निर्धारण गऱ्यौँ, डिसाइड गऱ्यौँ, त्यसपछि जब परिवर्तनको कुरा आयो, नाम परिवर्तन गरेर विकास बोर्डले हामीलाई भन्यो किन परिवर्तन गर्ने त होइन, मलाई मन परेको नाम, मलाई मन परेको कुरा, अभिव्यक्तिको स्वतन्त्रता, म एउटा रचनाकारले के रचना गर्ने र त्यो रचनाको नाम के राख्ने भन्ने अधिकार उसमा हुन्छ होइन। त्यो अधिकारलाई पनि मैले प्रयोग गर्छु र मेरो आफ्नो भावनात्मक सम्बन्ध पनि हुन्छ। मैले रचना गरेका कथाहरूसँग, मेरा पात्रहरूसँग या मेरो नामसँग मलाई एउटा सम्बन्ध हुन्छ, अनि त्यो नाम किन चेन्ज गर्ने भन्ने कुरा आउँछ।
जस्तो धेरै दर्शकहरू आतुर हुनुहुन्छ होला होइन, दुविधा हटाइदिनुहोस् न, लगभग यतातिरको झमेलाहरूबाट हामी पार गर्दैछौँ भनेर दर्शकलाई के भनिदिनुहोस् न यो फिल्म।
हामी अवश्य यो झमेलाहरूबाट पार हुनेछौँ। कसैको एउटा गलत निर्णय, कुनै एउटा निकाय जो चाहिँ चलचित्रको विकास गर्न बसेको निकायले चलचित्रको विकास गर्नुको सट्टा होइन, न्यू फिल्म मेकरहरूलाई प्रोत्साहन गर्नुको सट्टा निरुत्साहित पार्ने खालको कामहरू गरेर होइन जुन अङ्कुश लगाएको छ, यो अङ्कुश गलत छ भन्ने कुरा सबैलाई थाहा छ होइन। यसबाट त हामीले पार पाउँछौँ, कानुनी रूपमा पनि न्याय पनि पाउँछौँ भन्ने हामीलाई विश्वास छ, किनकि हामीले कानुनको उल्लङ्घन गरेकै छैनौँ, हामीले संविधानको उल्लङ्घन गरेकै छैनौँ, हामीले गलत काम गरेकै छैनौँ भन्ने हामीलाई लागिसकेको छ र हाम्रो अडियन्सहरूलाई पनि हामीले गलत गरेको छैनौँ भन्ने कुरामा पूर्ण विश्वस्त, उहाँहरूलाई पनि विश्वास छ। हामी देखिरहेछौँ हाम्रो सोसल साइट्सहरूमा पनि हामीलाई जसरी रिभ्यू के अरे हामीलाई उहाँहरूको कमेन्ट्सहरू आइरहेको छ, फिडब्याक आइरहेको छ, साथीभाइ, छर छिमेकी, टोल मोहल्ला त्यहीँबाट सुरु हुन्छ नि, फ्यामिली होइन, कसैले पनि आएर हामीलाई गलत गरेछस् भनेको छैन। भनेपछि योबाट पार अवश्य पाइन्छ, ढिलो चाँडो हुनसक्छ र केही कुरा गलत भएको छ या केही कुरा अब उहाँहरू सरकार हो होइन, चलचित्र विकास बोर्ड भनेको चाहिँ सरकारको एउटा निकाय हो, उहाँहरू पावरफुल हुनुहुन्छ, त्यही भएर त अङ्कुश लाउने हैसियत राख्नुभयो उहाँहरूले होइन। भनेपछि उहाँहरूसँग लड्न अलिकति गाह्रो हुनसक्छ, किनकि आज म हिजो सुरु गर्दा म एक्लो थिएँ, आज म एक्लो छैन, मेरो टिम मसँग छ। भोलि मलाई विश्वास छ हाम्रो अडियन्सहरू, फिल्म मेकर्स, मेरो कलिग्सहरू पनि हाम्रो साथमा हुनुहुनेछ भन्ने मलाई विश्वास छ। त्यही भएर यो कुरालाई एउटा टुङ्गोमा लैजानै पर्छ। गलत भएको छ, भोलि अरूसँग पनि गलत नहोस् भन्ने, नजिर पनि होस् भन्ने हामी चाहन्छौँ। त्यही भएर यसले अलिकति टाइम लिन चाहिँ सक्छ।
यसरी फिल्म प्रदर्शन हुनुभन्दा अगाडि नै प्रोडक्सनकै बेलामा यसरी चर्चामा आइरहँदाखेरि राम्रो मान्ने कि नराम्रो एउटा कुरा, किनकि चर्चा पनि भइरहेछ भन्ने बुझ्ने कि सन्देश चाहिँ गलत जाला कि राम्रो जाला?
अब सन्देश चाहिँ राम्रो जान्छ। एउटा कुरा के भन्दाखेरि यदि कुनै ठाउँमा गलत भइरहेको छ भने एउटा गणेशदेव पाण्डेले या उसको टिमले आवाज उठाउन सुरु गर्यो भने भोलि गणेशदेव पाण्डे जस्तै या गाजा बाजा जस्तै एउटा टिमलाई असर पर्यो भने भोलि अरूले आवाज उठाउन सुरु गर्छन्। आज मैले आवाज उठाएन भने मेरो छोरो पनि डराउनेछ, भोलि उसले पनि आवाज उठाउने हिम्मत गर्ने छैन। भनेपछि यो सन्देश राम्रो जान्छ कि देशमा हाम्रो संविधानले दिएको अधिकार, यो देशको प्रधानमन्त्रीले पनि यदि गलत कार्य गर्नुभयो भने एउटा आम नागरिकले यो गलत भयो भनेर प्रोटेस्ट गर्न पाउने अधिकार संविधानले प्रदान गरेको छ, त्यो मौलिक अधिकार हो होइन। त्यो अधिकारलाई प्रयोग गर्ने वातावरण बन्न सुरु हुनेछ होइन, त्यसले गर्दा राम्रो हुनेछ। अब नराम्रोको कुरा गर्दाखेरि एउटा पदमा बसेको व्यक्तिको गलत निर्णयले, एउटा संस्थाको गलत निर्णयले गर्दाखेरि हामी 6 महिनादेखि नामको कारणले लड्न परेको छ, अदालत धाउनु परेको छ। एउटा रचनाकार, एउटा डिरेक्टर, एउटा टिम जो चाहिँ आफ्नो क्राफ्ट इमान्दारीपूर्वक क्राफ्ट गर्न चाहन्छ, त्यो टिम चाहिँ आफ्नो क्राफ्टलाई छोडेर अदालतको ढोका धाउनु पर्यो भने या त्यो मुद्दाको लागि पैसा खर्चिनु पर्यो भने त्यो पैसालाई हामी हाम्रो क्राफ्टमा लगाउँथ्यौँ होला, त्यो भयो भने त गलत भयो होइन। पब्लिसिटीको कुरा गर्नुहुन्छ भने म मेरो क्राफ्टमा विश्वास राख्छु। भोलि मैले मेरो क्राफ्टले अडियन्सको मन जित्ने हो, भोलि मैले गरेको कामले, मेरो कर्मले मैले अडियन्सको मन जित्ने हो होइन। एकछिनलाई हल्ला भएर के फरक पर्छ र? हल्ला त थुप्रै फिल्मका भएका थिए होइन। कसैसँग पैसा खर्च गरेर हल्ला गरे होलान्, कोहीले बिना पैसाले हल्ला गरे होलान्। भोलि गएर दर्शकले हेर्ने बेलामा त्यो चिज राम्रो भएन भने त होइन दर्शकले नै हेर्न जाँदैन। दर्शक यति धेरै अहिले युथहरू, नेपाली अडियन्सहरू होइन, आजको युगमा आएर यति धेरै सचेत भइसक्नु भयो कि उहाँहरूले नै छुट्याउन सक्नुहुन्छ इजिली कि यो राम्रो हो नराम्रो हो भन्ने कुरा। अन्तर्राष्ट्रिय वर्ल्ड सिनेमाजलाई स्टडी गरेर बसेका अडियन्सहरू हुनुहुन्छ होइन। भनेपछि म मेरो क्राफ्टले उहाँहरूको मन जित्न चाहन्छु, यो अनावश्यक हल्लाले मात्रै मेरो उहाँहरूको मन जित्न खोजेको चाहिँ हुँदै होइन होइन। यो त परेको थियो, यो कुरा जानकारी सबैलाई गराउनै पर्छ, यो कुरा थाहा हुनैपर्छ कि एउटा संस्था, एउटा निकाय जो पावरमा छ भन्दैमा उसले गलत गरेका छ, त्यहाँ बसेका व्यक्तिहरूले गलत डिसिजन गरेका छन् भन्ने कुरा चाहिँ थाहा हुनपर्छ सबैलाई। त्यही भएर पनि हामीले यसलाई चाहिँ चर्चामा आउनुपर्नेछ।
हुन्छ, गाजा बाजाले न्याय पाओस्, दर्शकले हेर्न पाउन्, हाम्रो पनि शुभकामना छ।
अवश्य म पनि हेर्न चाहन्छु, थिएटरमा बसेर दर्शकसँग बसेर होइन। म चाहन्छु मेरो चलचित्र धेरैभन्दा धेरै अडियन्सहरूसँगको माझमा पुगोस्। मैले गरेको काम, मेरो कर्म, मेरो टिमको मेहनत, गाजाबाजा परिवारको आशा विश्वास सबै दर्शकहरूले बसेर होइन उहाँहरूको मेहनत हेर्न पाओस् भन्ने चाहिँ हामी चाहन्छौँ र अवश्य पनि त्यो पाइन्छ, हामी विश्वस्त छौँ।
समय दिनुभयो, धेरै धेरै धन्यवाद सर।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, यहाँको टिमलाई धन्यवाद।